यहाँ तपाईहरुले दुईवटा नदीको सङ्गम अर्थात् दोभान देखिरहनु भएको होला। यसलाई अलिकति जुम गरेर पनि हेरौँ। अब यो जुन दुईवटा नदीको सङ्गम स्थल दोभान देख्नुभयो, यहाँनेरिबाट यो जुन यतापट्टिबाट यो दायाँपट्टिबाट बगेर आएको नदी जुन छ यो लाङटाङ नदी हो। अनि यतापट्टिबाट यो बायाँपट्टिबाट बगेर आएको नदी चाहिँ भोटेकोशी नदी हो। लाङटाङ स्वदेशबाटै बगेर आयो, आफ्नै देशबाट, आफ्नै माटोबाट, आफ्नै मूलबाट बगेर आयो। भोटेकोशी विदेशबाट बगेर आयो, विदेशी माटोबाट, विदेशी मूलबाट फेरि हाम्रै देशमा स्वदेशमा आएर यहाँ यसरी लाङटाङसँग मिल्यो। र अब यो लाङटाङ भोटेकोशी यो दुईवटै मिलेर तल, यहाँभन्दा केही तल त्रिशुली नदीमा गएर मिसिन्छन् र यी दुवै त्रिशुली बनेर निकै परसम्म बग्छन्। यिनीहरू मुगलिनसम्म बग्छन्, त्रिशुली नै नाम गरेर मर्स्याङदी मिसिन्छ, त्यस पछाडि पनि त्रिशुली नै हुन्छ र अगाडि देवघाटमा गएर काली गण्डकी अनि त्रिशुलीको सङ्गम हुन्छ र त्यस पछाडि चाहिँ बन्छ नारायणी नदी। र अहिले चाहिँ यो दुईवटा नदी जुन त्रिशुली नदीका सहायक नदी हुन्, दायाँपट्टिबाट लाङटाङ, बायाँपट्टिबाट भोटेकोशी। र अहिले चाहिँ हामी छौँ स्याफ्रुबेसीमा।